जेके सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, यो अस्ति सर्दु जलाधारको विषयमा अदालतले फैसला गर्यो भन्ने कुरा पनि आयो।
हो।
साथैमा हाम्रो माननीय हर्क साम्पाङज्यूले पनि यो मुद्दा चाहिँ मैले सदनमा एकदमै गम्भीर रूपमा उठाउँछु भन्दा भन्दै अदालतले फैसला गरेछ, मेरो दुःख नै घट्यो, मैले उठाइराख्नु परेन सांसदमा भन्नुभयो। खासमा के भएको छ सर फैसला? पूर्ण पाठ त आएको छैन क्या होइन सर?
पूर्ण पाठ आएको छैन। र अब सर्दु जलाधारको इतिहास धेरै लामो छ होइन। यो 33 सालदेखिको इतिहास यसको कोट्याउनु पर्ने हुन्छ। यो पूर्वाञ्चल भ्रमणमा राजा वीरेन्द्रले सर्दु जलाधारलाई धरानको लागि पानी, विशेष गरी पानीको लागि जलाधार क्षेत्र घोषणा गरेर त्यहाँका बासिन्दाहरू विशेष गरी त्यो बेलाको शिखरकोट भन्ने उल्लेख उसमा भेटिन्छ कागज, पुरानो कागजहरूमा, तर दस्तावेजहरूमा। तर शिखरकोट नै अहिले आएर शिखरवास भएको होला, सायद हो नै, अहिले शिखरवास हामी भन्छौँ। शिखरवास, चिउरीबास र मुचुङ्गा डाँडा भन्ने यो चाहिँ नि धरानको उत्तरी क्षेत्रको विशेष गरी अहिले त घना जङ्गल भएको छ, कतिपय डाँडाकाँडा अहिले पनि छ। त्यो बस्ती, त्यहाँ बस्ती थियो, 209 घर बस्ती थियो। 209 घर बस्तीलाई त्यहाँबाट मुआब्जा दिएर मोरङको विभिन्न ठाउँहरू, अब कानेपोखरी, कसेनी, अमरदह भन्ने ठाउँहरूमा मुआब्जा दिएर त्यहाँको बस्ती उठाएर यो क्षेत्रलाई चाहिँ धराने जनताको लागि जलाधार क्षेत्र बनाउनुपर्छ, यहाँ वृक्षारोपण गर्नु भन्ने हुकुम आदेश अनुसार त्यहाँको 209 घर परिवारलाई, विभिन्न परिवारहरू 209 घर परिवारलाई त्यहाँबाट उबेलै मुआब्जा दिएर त्यहाँबाट पठाएको अवस्था हो। तर उबेल 33देखि 34 सालभित्रमा त्यो काम चाहिँ गरिसक्यो। तर के भइदियो भने 58 59सम्म, धेरै पछाडिसम्म पनि उहाँहरूलाई मुआब्जा दिएको पनि काहीँ त्यस्तो प्रकाशमा आएन। त्यो सर्दु जलाधार क्षेत्रको नाममा अथवा नेपाल सरकारको नाममा लगत कायम गर्नुपर्ने जमिनहरू जसको क्षेत्रफल करिबन करिबन काहीँ 345 बिघा 5 कट्ठा काहीँ उल्लेख भएको पाइन्छ, काहीँ चाहिँ 348 बिघा 15 कट्ठा 5 धुर भन्ने, के अरे 5 कट्ठा 15 धुर भन्ने पनि पाइन्छ। त्यो भएर यकिन यही हो त अब किटेर भन्न सकिँदैन, तर 48देखि 45देखि 48, 345देखि 48 बिघा हो। त्यो जग्गाको त्यो चाहिँ नि लगत कायम नभएको कारणले, नेपाल सरकारको नाममा लगत कायम नभएको कारणले 58 सालमा सोही उनाउ परिवार भन्छ, त्यहीँको चाहिँ नि जसले मुआब्जा लिएर यहाँबाट उहाँहरू चाहिँ नि मोरङको विभिन्न ठाउँमा उहाँहरू बसोबास गर्दै गर्दा उहाँको छोरा नातिहरूले, बाबाआमा त अब करिबन खसिसकेको अवस्था, छोरा नातिहरूले यहाँ आएर आफ्नो लगत त्यो श्रेष्ठ हेर्दै जाँदाखेरि बाजेको नाममा, मेरो बाउको नाममै कायम भएको देखे। त्यो देखिसकेपछि उहाँहरूले 58 सालमा
मालपोतले पनि लगत कट्टा थिएन है?
गरेको थिएन। थिएन। मालपोतले पनि लगत कट्टा गरेको देखेन। त्यो आफ्नै नाममा, आफ्नै बाजेको नाममा, आफ्नै बाउको नाममा लगत कायम भएको देखिसकेपछि उनीहरूले त्यसको तिरो तिरे। पहिलो कुरो तिरो तिरे, तिरो तिर्ने तिरेको प्रमाण बनाए भनौँ न, प्रमाण बनाए, त्यो प्रमाणको लागि तिरो तिरे र तिरो तिरेर उहाँहरू चाहिँ नि यो हाम्रो चाहिँ नि जग्गा यसरी कब्जा भयो, कायम गरिपाउँ यो चाहिँ नि भन्ने रिट लिएर उनीहरू 58 सालमा चाहिँ 58 सालमा बिर्खे राई भन्ने जो सुरागी राईको नाति, रामबहादुर राईको छोरा, त्यो उबेला अब चाहिँ सुरागी राईले चाहिँ पहिले सट्टा भर्ना लिइसकेको, तर उनको नाति आएर बिर्खे राईले 58 सालमा सर्वोच्च अदालतमा मुद्दा नम्बर 3393 को रिट नम्बर, मुद्दा नम्बर को चाहिँ दर्ता गरेर उनले चाहिँ जग्गा फुकुवाको निवेदन दिए। त्यो जग्गा फुकुवाको निवेदन दिँदाखेरि विभिन्न चाहिँ धरान उपमहानगरपालिका, जिल्ला विकास समिति लगायतलाई, मालपोत कार्यालय, नापी कार्यालयलाई समेत व्यवस्थित बनाएका थिए। तर चाहिँ यथेष्ट प्रमाण दिन सकिएन। नसकेपछि उहाँले चाहिँ 58 सालमा दिएको निवेदनमा त्यसको 61 साल वैशाख 15 गते जग्गा फुकुवाको आदेश भयो।
अरू चाहिँ नि लगत कट्टा भएर मुआब्जा पाइसकेको रेकर्ड प्रमाण दिन नसकेपछि उहाँ चाहिँ नि उहाँहरूकै जित भयो। बिर्खे राई लगायतले गरेका भनेको एकजनाले मात्रै होइन, त्यो लगायत धेरैजना उठेर अब 15-20 जनाको गरेर बिर्खे राई समेतले गरेकोमा उहाँहरूले चाहिँ नि उहाँहरूको जित भयो, जग्गा फुकुवा भयो। जग्गा फुकुवा भइसकेपछि उहाँहरूले आफ्नो नाममा जग्गा त कायम थिँदै थियो, बाउको नाममा, बाजेको नाममा, त्यो देखाएर जग्गा फुकुवा भएको देखाएर उहाँहरूले चाहिँ नि विभिन्न मितिमा चक्ला गर्दै पिस गर्दै एक किसिमले प्लानिङ, अहिलेको भन्ने प्लानिङ गरेर उहाँहरूले बेच्दै जानुभयो, विभिन्न उमा बेच्दै जानुभयो र अहिले त 100, 150, 200, 400 कति जग्गा धनीहरू पुगिसकेको अवस्था छ। त्यो चाहिँ नयाँ जग्गा धनीहरू जो चाहिँ नि अहिले मुआब्जा नपाएकाहरू हुनु त अहिलेका जग्गा धनीहरू, तर ऊ बेलाका जग्गा धनीहरूले मुआब्जा पाइसकेर पनि फटाइ गरेको कारणले त्यो चाहिँ नि अहिलेका जग्गा धनीहरूले दुःख पाएको अवस्था हो।
त्यो सट्टा भर्ना भएको र पाएको र सट्टा भर्ना पाएको र मुआब्जा पाएको त्यस्तो प्रमाणहरू अहिले पनि ठोस छैन।
अहिले पायो, त्यही म हजुरलाई त्यो त्यसमा आउँछु, म त्यसमा आउँछु। त्यस पछाडि यो फुकुवा भइसकेपछि फेरि 65 सालमा सामती लिम्बूले उनीहरूकै समूहको बाँकी रहेको बिर्खे राईसँग निवेदन दिने कतिजना थिए, अरू बाँकी रहेकोले 65 सालमा सामती लिम्बू सहित रिट नम्बर 2065 WO 05509 को फेरि निवेदन दर्ता गरौँ अर्को टिमले। त्यही टिममध्ये अब आदिले भनौँ न, त्यसपछि आदिको पहिले फुकुवा भइसकेको थियो, आदिले फेरि जग्गा फुकुवाको निवेदन दिइसकेपछि सर्वोच्चबाटै 67 साल 12 महिना 17 गते जग्गा फुकुवाको फेरि आदेश भयो। त्यसै गरी अब यथेष्ट आधार प्रमाणहरू जग्गा मुआब्जा पाइसकेको, लगत कट्टा नभएको त्यो रेकर्डहरू यथेष्ट रूपमा पाउन प्रमाण पुर्याउन नसकेपछि उहाँहरूको चाहिँ नि जग्गा उहाँहरूकै ठहराएर सर्वोच्च अदालतले ऊ बेला चाहिँ नि 67 साल 12 महिना 17 गते पनि उहाँहरूको हकमा पनि जग्गा फुकुवा गरिदिए। अब जग्गा फुकुवा गरिदिए, अब जग्गा यसै गरी चक्ला हुँदै गयो, बेच्दै गयो। अहिले त धेरै जग्गा धनीहरू भने धेरै जग्गा धनीहरू अहिले दुःख पाइरहेको अवस्था। तर त्यो चाहिँ नि एक किसिमले अब सर्वोच्च अदालतले पनि कमी कमजोरी गरेको हो कि भन्ने पनि बुझ्न सकिन्छ। किनभने त्यो चाहिँ नि सर्दु जलाधार क्षेत्र हो भन्ने कुराको धेरैतिर त्यो त चाहिँ नि उसले रोका गरे हो नि त। यता त्यो बेला त जिल्ला विकास समितिले, जिल्ला विकास समितिको मिति 58 3 महिना 17 गतेको एउटा पत्र हैन, यो चाहिँ त्यस पछाडि जिल्ला प्रशासन कार्यालयलाई, यो चाहिँ मालपोत कार्यालयलाई 58 3 महिना 17 गते चाहिँ र जिल्ला प्रशासन कार्यालय 58 3 महिना 19 गते चाहिँ नि जिल्ला विकास समितिले रोका गरे हो। त जिल्ला विकास समितिले आधिकारिक रूपमा रोका गरिसकेपछि बुझ्नु चाहिँ पर्ने थियो, अलिक गहिरिएर बुझ्नुपर्ने थियो के हो त यो विषय भन्ने कुरा। अब थोरै जग्गाको कुरा थिएन हैन, 350 बिघाको जग्गाको कुरा थियो। त्यसमा अलिकति गहिरिएर अध्ययन गरेर त्यसमा चाहिँ नि गरिदिएको भएदेखि सायद अहिलेको जनताहरूले पनि दुःख पाउँदैन थिए। अब त्यो फुकुवा गरिदिएको कारणले यो वैधानिक नै हो, वैध नै हो, गैर कानुनी होइन, कानुनी नै हो भन्ने हिसाबबाट अहिलेका चाहिँ नि जग्गा धनीहरूले पैसो हाल्न थाले। कसैले 6 कट्ठा, कसैले 5 कट्ठा, कसैले 10 कट्ठा, कसैले 15 कट्ठा गर्दै, कसैले नसक्नेले पनि 2 कट्ठा 4 कट्ठा गर्दै गर्दै सबैले चाहिँ नि किनेर अहिले दुःख पाएको अवस्था चाहिँ हो। तर यसमा अलिकति कमजोरी हो कि भने अलिकति सम्मानित सर्वोच्च अदालतको पनि हो कि भन्ने त्यो बेलाको उसमा भन्न सकिन्छ। किनभने आधिकारिक चाहिँ सरकारी निकाय जो जिल्ला विकास समितिले रोका गरिसकेपछि त्यसमा गहन मिहिन ढङ्गबाट अध्ययन गर्नु पर्थ्यो। अध्ययन अनुसन्धान केही नगरिकन अब चाहिँ प्रमाण पुर्याउन सकेन भन्ने केही आधारमा, मुआब्जा दिएको देखिएन भन्ने केही आधारमा यति तल झरेर त्यो चाहिँ नि फुकुवा नगरिदिइहालेको भए हुन्थ्यो भन्ने अहिले लाग्छ। तर चाहिँ नि त्यसो भइसकेपछि अहिले धेरै जनताहरूले दुःख पाइरहेको अवस्था हो। अब अदालतले त विशेष गरी हो, न्यायपालिकाले त प्रमाण हेर्ने हो, प्रमाण नपाएपछि त्यो गरिदिएको पनि होला। अनि त्यस पछाडि अब सर्दु जलाधार क्षेत्र त वास्तवमा सर्दु जलाधार क्षेत्र नै हो, त्यो चाहिँ नि मुआब्जा पाइसकेकै हो। त्यस पछाडि त्यस पछाडि चाहिँ नि अहिलेको जुन अहिले 12 वर्ष पछाडि यो मुद्दा त हुँदै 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 गयो। पुनरावेदन अदालत अहिलेको उच्च अदालत अहिले भयो, त्यो तत्कालीन अवस्थामा पुनरावेदन अदालत भन्थ्यो, क्षेत्रीय अदालत भन्थ्यो। पुनरावेदन अदालतमा पुनरावेदन गर्दा पुनरावेदन पनि चाहिँ नि हारेको अवस्था, अनि पुनरावेदनलाई फेरि पुनरावलोकन गरिपाउँ भनेर सर्वोच्चमा चाहिँ अहिलेको चाहिँ नि यो चाहिँ नि सरोकार मञ्च धरान, सरोकार मञ्च भन्ने जो एउटा मञ्च छ, जनसरकार मञ्च धरान भन्ने जनसरोकार मञ्च धरानले सर्वोच्चमा मुद्दा दर्ता गरे हो।
जनसरोकार
यो जो चाहिँ उहाँको आदि के अरे अधिकारीहरूले जो चाहिँ नि त्यो जनसरोकार मञ्च धरानको पदाधिकारीहरूले, त्यहाँका कार्य समितिका साथीहरूले, इन्द्र के अरे चाहिँ नि जम्मा 8-10 जना साथीहरूले नाममा चाहिँ नि दर्ता गरिसकेपछि अहिले 12 वर्ष पछाडि यो चाहिँ नि
त्यो जनसरोकार मञ्चले हालेकै मुद्दा,
सार्वजनिक सरोकारको विषयमा
हजुर, त्यही विषय नै अहिले, त्यही मुद्दा नै अहिले चाहिँ फैसला भयो।
त्यही मुद्दा अहिले फैसला भएको। यो धेरै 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 लामो समय पछाडि अहिले यो मुद्दा त साँच्चै भन्ने हो भने अहिले देशकै सबैभन्दा अलिकति महत्त्व राख्ने मुद्दाहरूमध्ये यो पहिलो नै मुद्दा हुनसक्छ, किनभने सार्वजनिक सरोकारको विषय हो। अहिले धेरैको चासो थियो, जसले सर्दु जलाधारको विषयमा सुनेको थियो, बुझेको थियो, केही चासो राख्थे, उनीहरूले धेरैले अहिले कानुन व्यवसायी साथीहरू पनि धेरै चाहिँ नि यसमा नाम भनौँ न बहस गर्नको लागि, इतिहासमा नाम लेखाउनको लागि साथीहरू, कानुन व्यवसायी साथीहरू धेरै यसमा चाहिँ नि लालायित पनि भए, धेरै आए पनि गरे पनि।
धरान नगरबाट चाहिँ तपाईँ मात्रै हुनुहुन्छ कि को को हुनुहुन्छ?
यस्तो हामी राजु ढकाल अहिले तत्कालीन र म छु होइन यसमा। अनि त्यो भएपछि अहिले चाहिँ धरान चाहिँ नि जनसरोकार मञ्च धरानकै मुद्दासँग एउटा लाग भन्छ, लगाउ भन्छ, त्यो चाहिँ लागमा गएको मुद्दा अर्को थियो एउटा निवेदक कर्णविक्रम लिम्बू समेत भनेको, कर्णविक्रम लिम्बू समेत चाहिँ अहिले अघि मैले भने पछाडिका जग्गाधनीहरू जो उहाँहरू झुक्यानमा परेर या जानजानमा या अन्जानमा कुन ढङ्गले 2 कट्ठा, 4 कट्ठा, 10 कट्ठा, 8 कट्ठाको दरले उहाँहरूले किन्न थाले, किनेका थिए, उनीहरू चाहिँ नि जम्मा 53 जनाले पनि हालेका थिए सर्वोच्चमै। उच्चमा उहाँहरू हार्नुभयो, विराटनगर उच्च अदालत विराटनगरमा उहाँहरू हार्नु भएको थियो। त्यस पछाडि फेरि चाहिँ नि सर्वोच्च अदालतमा पनि उहाँहरूले रिट हाल्नु भएको थियो होइन। त्यहाँ अस्ति त्यो र यो चाहिँ नि इन्द्रबहादुर राई समेत सरोकार मञ्च, जनसरोकार मञ्च धरानले लगाएको इन्द्रबहादुर राई समेत र कर्णबहादुर लिम्बू समेतको एउटै मुद्दा लागमा गयो कि उहाँहरूको निवेदक भएको मुद्दाहरू एउटै लागमा भएर अस्ति भर्खरै चाहिँ दुईवटा मुद्दा मात्रै इन्द्रबहादुर राई निवेदक भएको र कर्णबहादुर लिम्बू निवेदक भएको यो दुईवटा मुद्दा चाहिँ अस्ति भर्खरै अब इन्द्रबहादुर राई भएको चाहिँ 079 079 DF 0018 मुद्दा नम्बर र अहिले कर्णबहादुर लिम्बू भएको चाहिँ 080 WO 1194 यो दुईवटा मुद्दा अस्ति भर्खरै यो फैसला भएको, एउटा रिट जारी भयो र एउटा रिट खारेज भयो। रिट खारेज भएको चाहिँ कर्णविक्रम लिम्बूको 080 WO 1194, रिट जारी भएको चाहिँ इन्द्रबहादुर राई समेत निवेदक भएको मुद्दा चाहिँ रिट जारी भएको अवस्था छ। र अहिले अब अर्को हरिबहादुर कार्की उहाँलाई पनि कता कता सामाजिक सञ्जालतिर पनि सुन्न पाइन्छ, हरिबहादुर कार्की निवेदक भएको मुद्दाहरू पनि जो चाहिँ नि अहिले विवादित छ, धरान 9 क होइन, सर्दु जलाधार क्षेत्र होइन, यो रोक्का भयो, बाँझघरा 7 क र ग र घ र ङ यो पनि रोक्का भयो, यो पनि सर्दु जलाधार क्षेत्र होइन भनेर उहाँहरूले हाल्नु भएको छ।
बाँझघरा पनि
यो पनि हाम्रो फुकुवा पनि गरिपाउँ र यो सीमाङ्कन रेखाङ्कन पनि गरिपाउँ भन्ने आशयले उहाँहरू हाल्नु भएको छ। र धेरै जनताले वास्तवमा सीमाङ्कन र रेखाङ्कन नभएकै कारणले दुःख पाएको अवस्था स्पष्ट हो। यो चाहिँ सीमाङ्कन र रेखाङ्कन चाहिँ सरकारले गर्नुपर्छ र त्यो गरिसकेपछि सही सत्य तथ्य कुरा आइसकेपछि को कसको कहाँ चाहिँ नि धरान 9 क पर्छ, कहाँ ख पर्छ, अथवा धरान 9 पुरै कहाँ पर्छ, बाँझघरा 9 7 कहाँ पर्छ भन्ने कुरा त्यस बेला देखिन्छ। त्यो भएको कारणले पहिला सीमाङ्कन र रेखाङ्कन भइसकेपछि अब अझै उहाँहरूको त मुद्दा छिनोफानो भइसकेको छैन। मैले सुनेअनुसार यो वैशाख 4 गते उहाँहरूको सादा तारिक छ अरे भनेको सुन्दैछु। सायद यही मुद्दाको पूर्णपाठ आउँदाखेरि केही कुरा त्यो सम्बन्धी पनि बोलिएला, बोलिन्छ। त्यो पूर्णपाठ नआइकन त सबै कुरा भन्न सकिँदैन। तर अहिलेलाई हामीले बुझ्ने भनेको यति हो, सर्दु जलाधार क्षेत्रको जग्गा जो जो जुन जति जग्गा छ त्यो सबै योभन्दा अगाडि 313 बिघा 2 कट्ठा 7.75 धुर चाहिँ नेपाल सरकारको नाममा लगत कायम भइसकेको अवस्था थियो। अहिले आएर 32देखि 35 बिघा आउनुपर्ने थियो, त्यो पनि अब आएको अवस्था हो। अब त्यो प्रक्रियामा छ, त्यो त अब मुद्दा करिबन करिबन मुद्दाले ठहराइ सर्दु जलाधार क्षेत्र नै हो र उहाँहरूले मुआवजा पाइसकेको हो भन्ने कुरा ठहर भइसकेको अवस्था छ। भोलि गएर त्यो चाहिँ नै प्रक्रिया पुरा गरेर सर्दु जलाधार क्षेत्रको नाममा अथवा नेपाल सरकारको नाममा लगत कायम हुने अवस्था छ। तर योभन्दा पहिल्यै नै 313 बिघा 2 कट्ठा 7.75 धुर त सर्दु जलाधार क्षेत्रको नाममा आइसकेको थियो वास्तवमा। र अहिले चाहिँ अब एउटा मुद्दा सर्दु जलाधार क्षेत्रको नामको मुद्दा एउटा हरिबहादुर कार्की समेत निवेदक भएको धरान 9 कसँग सम्बन्धित जग्गा धनीहरू को मुद्दा चलिरहेछ र उहाँहरूले पनि दुःख पाउनु भएको छ। यो चाहिँ सीमाङ्कन रेखाङ्कन स्पष्ट नभएको कारणले हो। उहाँहरूलाई कसैले होइन, अदालतले केही आदेशबाट रोक्का भएको हो, कसै नगरपालिकाले पनि होइन, मालपोतले पनि होइन, कसैले पनि होइन।
जनसरोकार मञ्चले पनि त्यो एकैचोटि सङ्गोलमा हालेर पनि यस्तो आयो भन्छ नि।
होइन, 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 जनसरोकार मञ्चको 12 वर्ष अगाडि को मुद्दा हो होइन। यस्तो छ नि त, त्यो त सङ्गोलमा हालेको कुरा त धरान एउटा कुरो के हो भने हाल्नुपर्ने स्थिति पनि थियो। यहाँ अलिकति काहीँ काहीँ भेटिन्छ, काहीँ काहीँ नौक पनि यो चाहिँ नि मुआवजा पाएको काहीँ काहीँ देखिन्छ, छ एक दुईवटा नौकाको पनि छ।
नौकमा पनि छ है।
अनि त्यो हिसाबले पनि यो वास्तवमा भन्ने हो भने पाएको हो कि भन्ने जस्तो यहाँनिर एउटा छ शेरमान राईको नौका भन्छ, किता नम्बर 103, जग्गाको क्षेत्रफल 5 कट्ठा 12 धुर भन्छ। यो वास्तवमा नौका भनिसकेपछि क्षेत्रफल कमै भए पनि नौका पनि मुसिएको चाहिँ देखिन्छ। तर भोलि गएर पूर्ण पाठ आइसकेपछि त्यसमा केही बोलिनेछ, त्यसैबाट छिनोफानो हुनेछ। वास्तवमा निर्दोष अथवा चाहिँ नि यो चाहिँ नि जो चाहिँ नि साँच्चीकै मुआवजा नपाएका जनताहरू छन्, उहाँहरूले यो दुःख चाहिँ नि साँच्चीकै दुःख भएको छ, उहाँहरूलाई यो यस्तो नहोस्, अन्याय नहोस्। तर जसले मुआवजा पाएर पनि उहाँहरूले जानजानमा अन्जानमा चाहिँ नि मेरो बाउबाजेको नाममै श्रेष्ठ कायमै छ, लगत कट्टा भएको छैन भन्ने हिसाबले अलिक फटाइ उद्देश्यबाट गरिएको त त्यो त फटाइ त जहिले पनि फटाइ नै हुन्छ, कुनै न कुनै बेला या चाहिँ नि छिटो होस् या ढिलो होस्, फटाइ त फटाइ नै साबित हुन्छ। तर जसको चाहिँ नि साँच्ची नै उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरूले त न्याय पाउनै पर्छ,
भनेपछि योचोटिको फैसलाले चाहिँ लगत कट्टा नभएको तर सट्टा भर्ना पाएकोले चाहिँ अब पाउँदैनन्, त्यो बाहेककोले चाहिँ न्याय पाउँछ।
अब पाउँदैन। त्यो बाहेककोले भोलि पाउन सक्छ।
त्यो चाहे बाँस गराएको होस्, चाहे बिच घोपाको होस्, चाहे जहाँसुकैको होस्।
हो, जहाँसुकैको होस्, त्यो त पाउनुपर्छ, त्यो पाउनुपर्छ। सीमाङ्कन र रेखाङ्कन मलाई लाग्छ जहाँसम्म सर्वोच्च अदालतको पूर्णपाठ आइसकेपछि सरकारले सीमाङ्कन रेखाङ्कनको प्रक्रिया अगाडि बढाउला। त्यो बढाइसकेपछि सीमाङ्कन र रेखाङ्कनले हामीसँग त नक्सा हुन्छ, त्यो नक्साले बाँझगरा 9 कहाँदेखि कहाँसम्म पर्छ होइन। अब चाहिँ नि धरान 9 5 कन्या 9 कहाँदेखि के अरे 7 कहाँदेखि कहाँसम्म पर्छ भन्ने कुरा त त्यो नक्साले देखाउँछ, प्राविधिकले निकाल्ला, देखाउला। त्यो भएको कारणले पछि गएर न्याय पाउनेले न्याय पाउँछन् नै पाउँछन्, तर ढिलो चाँडो हो। अलिकति उहाँहरूले अहिले दुःख पाइरहेको अवस्था चाहिँ पक्कै हो।
यहाँ चाहिँ राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाउँदा पनि के देखिन्छ भने चाहिँ 345 बिघा 14 कट्ठा 4 धुर जग्गा बाहेक सबै फुका हुनुपर्छ भन्ने तरिकाको देखिन्छ कि सर। त्यस्तो किटान छ त्यो?
हो हो, त्यो त हो। यस्तो छ, अघि पनि मैले भने क्षेत्रफल चाहिँ यकिन अब काहीँको कुनै कुनै दस्तावेजमा 345 बिघा 5 कट्ठा भेटिन्छ, कुनै कुनै दस्तावेजमा 348 बिघा 5 कट्ठा 15 धुर भेटिन्छ। त्यो भएको कारणले क्षेत्रफल यकिन भएको छैन, 2-4 बिघा तलमाथि हुनसक्छ। तर के हो भने यहाँ त त्यो कसले मुआवजा पाइसकेको भन्ने कुरा पनि त अहिले पछाडि त रेकर्डहरू भेट्यो नि त, प्रमाणहरू भेटियो नि त।
कागजै
प्रमाणहरू भेटिसकेपछि अहिले त कोही बोल्ने कुरै छैन। त्यो माउ किता कुन हो र माउ किता चाहिँ किता फोड हुँदै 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 गएर बच्चा किता अहिले कहाँसम्म आइपुग्यो र कसको नाममा गएको छ भन्ने कुरा त त्यहाँ देखिहाल्छ।
जस्तो सर त्यहाँनिर फुकुवा भयो नि जतिखेर अदालतले फुकुवा गरिदियो ती, अनि जग्गा किन्यो कसैले फुकुवा भएपछि उनीहरूको हकमा पनि केही हुन्छ कि हुँदैन?
हजुर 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 हो। मुआब्जा पाइसकेको हो, त्यसमा त मलाई लाग्छ गाह्रै होला, मैले त भन्न मिल्दैन हो, फसिए भन्ने मेरो बुझाइ हो।
जग्गा पनि किनबेच भएको रहेछ, त्यसमा त केही पनि हुँदैन है। त्यो चाहिँ जसले किन्यो उहाँ फसेको भन्ने बुझाइ।
त्यही त मैले अघि हजुरलाई भने, जो अहिले पछाडिको जग्गा धनीहरू दुःख पाएका छन् अहिले
सट्टा भर्ना बाहेकको र लगतकट्टा भएको बाहेकको चाहिँ अरू जग्गा चाहिँ जसले किनेको छ त्यो त समस्या भएन।
त्यो त त्यसमा त त्यो त ढिलो चाँडो हो,
तर सट्टा भर्नै पाएको लगतकट्टा नभएको त्यो जग्गा किनेको छ भने चाहिँ त्यसमा चाहिँ अदालत बोल्दैन।
हुन बाँकी भएको हो, चाहे जानेर नजानेर उहाँहरूले किनेको भए पनि अब माउ कित्तैको चाहिँ उहाँ मुआब्जा पाइसकेको रेकर्ड भेटिसकेपछि, प्रमाण भेटिसकेपछि बच्चा किताको त कुरै भएन।
सर यो जस्तो हर्क साम्पाङज्यू माननीयज्यूले चाहिँ अब मैले यो सर्दु जलाधारको विषय चाहिँ सदनमै उठाउनु नपर्ने भयो भनेर जसरी भन्नुभयो नि, त्यो उहाँको भनाइ ठिक छ?
हजुर हो, सदनमा उठाउनु नपर्ने भयो भन्ने कुरा त अब
फैसला भएछ भन्ने तरिकाको आयो नि
फैसलै भएको सायदै मलाई लाग्छ।
भने उहाँले यो विषय उठाउनु परेन सर।
अब एउटा यस्तो छ, फेरि यो पूर्ण बेन्चले गरेको हो होइन, पूर्ण बेन्चले गरेको हुनाले अब यसलाई उल्टाउनको लागि करिबन करिबन सम्भव कम सम्भव। अब यसको पूर्ण बेन्चको फैसला उल्टाउनको लागि बृहत पूर्ण बेन्च भन्छ, 5 जनासम्मको बृहत पूर्ण इजलासले मात्रै उल्टाउन सक्छ। त्यो सम्भव गाह्रो छ, त्यो गाह्रो छ त्यो
पूर्ण पाठ चाहिँ कहिले 6 महिनाभित्र सर?
सायदै होइन। अब सर्वोच्च अदालत हो, अहिले मलाई लाग्छ 4-5 महिना त लाग्छ नै होइन,
4-5 महिनामा तपाईँले भनेकै कुरा लगभग लगभग आउँछ।
लगभग आउनुपर्छ मेरो बुझाइमा, लगभग होइन, धेरै पर्सेन्ट, धेरै पर्सेन्ट यही हो।
सट्टा जो पीडित छ उसले चाहिँ न्याय पाउने गरी काम, न्याय पाउने गरी।
न्याय पाउनुपर्छ, पाउँछन् उहाँहरूको हकमा। मैले अघि भने नि
सर एउटा चर्चित घटना थियो नि यो सर्दु जलाधारको विषयमा चाहिँ निवर्तमान मेयर हर्क साम्पाङज्यू र रोशन अधिकारी बिचमा केही लफडा परेको थियो।
हो,
त्यो जग्गा चाहिँ सर लगतकट्टा भएको हो कि होइन सर? त्यो विषय धेरैले सोधिरहनु भएको छ।
अहिले यस्तो छ यस विषयमा अहिले म भूगोलकै विषयमा, त्यो क्षेत्रकै विषयमा, उहाँको त्यो चाहिँ कम्पाउन्डभित्रकै विषयमा चाहिँ मैले कुरा अब त्यत्रो चाहिँ आधिकारिक कुरा गरिनँ मैले। तर उहाँले
सट्टा भर्ना पाएको भन्ने कुरो छ धेरैको छ कि
4-5वटा मुद्दा उहाँ हारिसक्नु भएको छ।
रोशन अधिकारी
उहाँको अब नगरपालिकाको प्रतिरक्षाको लागि मै हो होइन, मैले गरेको, मैले त्यसको बहस पैरवी गरेको छु होइन, उहाँ हारिसक्नु भएको छ।
त्यो फुकुवा भएको अदालतले जतिखेर फुकुवा गर्यो त्यतिखेरै किनेको जग्गा भन्छन् धेरैले, हो सर?
वास्तवमा उहाँ लगायत जो जति धेरैको छ साथीहरू, धेरै हाम्रो चिनजानका साथीहरू, आफन्त, इष्टमित्र, छरछिमेक, नरनाता धेरै छन्, धेरै छन् होइन, हाम्रै चिनजानको, हाम्रै परिवारभित्रको, हाम्रै अरू छन्।
उहाँ लगायत
तर त्यो किन्ने मान्छेको पनि ऊ बेला गल्ती होइन नि त। किन गल्ती होइन भने अदालतले जग्गा फुकुवा गरिदियो। अब काहीँ अदालतले बोलिदिइसकेपछि, अदालतले गरिदिइसकेपछि केमा चाहिँ अब दुविधा रह्यो त? ढुक्क साथ, विश्वासका साथ उहाँहरूले लिनुभएको छ के, लिनुभएको छ है। यो त्यो बेला मलाई पनि धेरै साथीहरूबाट अफर आएको होइन, लिनुपर्छ यसरी। त्यो 7-8 लाख रुपियाँ कट्ठा त थियो होइन त्यो बेला, 7-8 लाख रुपियाँ कट्ठा थियो होइन।
सस्तो भयो।
अब मैले मेरो उसमा मलाई त्यसरी आएको हो, तर मैले चाहिँ अब पैसा नभएर हो या के भएर हो मैले चाहिँ लिइनँ, तर मेरो आफन्तहरू धेरै लिनु भएको छ
अब तपाईँ आफै लयर भएर पनि नलिनु भएको होला, कानुनको पनि
होइन। त्यो मलाई त्यो बेला त्यत्रो ऊ थिएन, किन होइन त्यत्रो थिएन, किनभने सरकारले, सर्वोच्च अदालतले फुकुवा गरिदियो जग्गा भन्ने कसैले बोलेर त्यो साध्य बोलेर त हुने कुरा थिएन नि त।
थाहा थिएन।
हामीसँग उहाँहरूसँग जो जसले जग्गा बेच्दै हुनुहुन्छ उहाँहरू त ढुक्क बेच्दै हुनुहुन्छ नि।
अघि तपाईँले भन्नुभएको छ यहाँ चाहिँ अदालतको पनि थोरै कमजोरी देखियो है सर, जनता फस्नुमा चाहिँ।
देखियो फस्नुमा देखियो। वास्तवमा मैले अघि भने नि, नेपाल सरकारको आधिकारिक निकायले, जिल्ला विकास समितिले रोकाको निवेदन दिएको छ, दुई दुई ठाउँ सिफारिस गरेको छ। त त्यही रोका जिल्ला विकास समितिको पत्रबाट रोका भएको जग्गा चाहिँ फुकुवा गरी पाऊँ भनेर उहाँहरू चाहिँ निवेदकहरू सर्वोच्च अदालत पुगेका छन् भने यथेष्ट प्रमाण पुर्याउन सकेन भन्दैमा नेपाल सरकारले एउटा जलाधार नामको जग्गा, जलाधारसँग जोडिएको जग्गाको विषयमा अलिकति अदालतले, न्यायपालिकाले पनि अलिकति गहन भएर हेर्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
धेरै जनताले चाहिँ के अपेक्षा राखेका छन् भने कतिले त अब आफ्नो जग्गा ब्याङ्कमा राख्न नपाएर बच्चाहरू विदेशमा पठाउनु नसकेको, ब्याङ्किङ कारोबार नभएको, थुप्रै व्यापार व्यवसाय गर्नु नसकेको, कति त अब भनौँ न निदाउने बेलामा पनि स्लिपिङ ट्याब्लेटसम्म खानुपर्ने मानसिक समस्या पनि भएको भन्ने कुराहरूबाट चाहिँ अब मुक्ति पाउँछ होइन त सर?
हो हो, यथार्थ वास्तवमा यस्तो छ। मुक्ति पाउने भन्दा पनि
जग्गा फुकुवा हुन्छ नि भन्ने नै बुझाइ छ धेरैको चाहिँ।
होइन, उको त त्यो अघि भने नि सट्टा भर्ना पाएको भन्दा बाहिरको जग्गा रोक्का जो भएको छ, यो रोक्का भएको चाहिँ म हजुरलाई अलिकति यहाँ भन्छु। एउटा यो यसले रोक्का गरे हो, केले रोक्का गर्यो भने 071 CI 1187 मुद्दा नम्बर, यो चाहिँ नि कहिले फैसला भयो भने 79 साल माघ 24 गते श्रीमानहरू न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र सुषमा लता माथेमा श्रीमानहरूबाट एउटा फैसला आदेश आएको छ र यसैले उहाँहरूले नै यही फैसलाले नै बोलेको हो, यो मुद्दा चाहिँ पूर्ण इजलासबाट हेरिङ हुनुपर्छ भनेर यही आदेशमा भनिएको छ र उहाँहरूको जग्गा रोकिएको पनि यही कारणले यही आदेशबाट रोकिएको हो र यो आदेशबाट कसैले अरूले रोकेको होइन। यहाँ भनिएको के छ भने म हजुरलाई अलिकति पढेर सुनाउँछु। यसमा के भन्छ भने माथि धेरै कुरा मैले गइनँ। प्रस्तुत विवाद सर्दु जलाधार क्षेत्रको संरक्षणसँग सम्बन्धित हुँदा यो विवादको निरूपण पूर्ण इजलासबाट नहुँदासम्म 2058 सालको रिट नम्बर 3393 तथा 2065 सालको WO 0509 को मुद्दामा यस अदालतबाट क्रमशः मिति 61 1 महिना 15 गते, 2061 1 महिना 15 गते र 2067 12 महिना 17 गतेको निर्णयमा उल्लेखित जग्गा जिल्ला सुनसरी साबिक बाँसगारा गाविसको हाल पाँचकन्या गाविस वार्ड नम्बर 9 पुरै,
पुरै
वार्ड नम्बर 9 पुरै, अहिले उहाँहरू 9 पुरै भनेर यसले भनिदियो, तर उहाँहरू अहिले 9 को चाहिँ होइन भनेर उहाँहरू जानुभएको छ। 9 पुरै यसले बोलिदियो। अनि साबिक घोपा गाविसको हाल विष्णुपादेको गाविस वडा नम्बर 7 नम्बरको पुरै, वडा नम्बर 7 चाहिँ नि विष्णुपादेको गाविस वडा नम्बर 7 को पुरै र पाँचकन्या गाविस वडा नम्बर 9 को पुरै चाहिँ उल्लेखित जग्गाको वर्तमानमा परिवर्तित स्थानीय तह र वडा समेत पत्ता लगाई सो जग्गाहरू किताकाट, हस्तान्तरण, नक्सा पास तथा स्वरूप परिवर्तन हुन नपाउने गरी यथास्थितिमा राख्न लगाउनु।
यथास्थितिमा।
यसले रोकिएको उहाँहरूको
सर अब अर्को कुरा, यो हर्क साम्पाङको पालामा चाहिँ सर्दु जलाधार क्षेत्रभित्र नपर्ने जग्गाको राजस्व उठाउनु, मालपोत उठाउनु रोकियो भन्ने कुरा आएछ। अब तपाईँ नगरपालिकाकै कानुनी सल्लाहकार भएको कारणले हर्क साम्पाङकै पालामा यो रोकिएको छ, उहाँले परिपत्र नै जारी गर्नुभएको रहेछ।
पाला भन्दा पनि व्यक्ति विशेष भन्दा पनि संस्था विशेष कुरा गर्न उचित होला। अब कति कुराहरू सर्दु अहिले पनि मैले भने, अघि पनि हजुरलाई मैले भने, सर्दु जलाधार क्षेत्रको सीमाङ्कन र रेखाङ्कन नभएको कारणले हरेकमा जटिलता समस्या आएको अवस्था पक्कै हो।
त्योभन्दा अगाडि चाहिँ मालपोत दिइराखेको थियो नगर प्रमुख हर्क साम्पाङ आउनुभन्दा,
धरान 4को चाहिँ, धरान 4को अनि छ पत्र पठाएको छ होला धरान ऊबाट, तर त्यस विषयमा पनि अहिले मुद्दा चलिरहेछ, उच्च अदालत विराटनगरमा चलिरहेछ होइन।
जस्तो वडा अध्यक्षको टेबलमै रहेछ क्या त्यो, उहाँले पत्र पठाउनु भएको रहेछ।
त्यो पत्रले रोका भएको विषयमा पनि फुकुवा गरिपाउँ भनेर अहिले पनि उच्च अदालत विराटनगरमा सायद 53 जानै हुनुहुन्छ होला, निकैजनाले मुद्दा हाल्नु भएको छ, त्यो मैले हेरिरहेको छु होइन।
तपाईँले नि हेरिराख्नु भएको छ।
मैले अब धरान उपमहानगरपालिकाको त प्राय
व्यक्ति विशेष भन्दा पनि हर्क साम्पाङ भनेको त नगर प्रमुख हो नि त, उहाँले किन रोका गर्नुभयो सर मालपोत चाहिँ?
प्रमुख हो, संस्था हो। उहाँले रोका गर्नुभयो भन्दा पनि संस्थागत अब जाउँ, व्यक्ति विशेष अघि पनि भने मैले व्यक्ति विशेष नजाउँ।
जस्तो उहाँले रोका गर्नुभयो, डाँडा घोपा पनि अहिलेको काबा मेयरले फुका गर्नुभयो, बत्ती पानीहरू होइन, अब यसमा पनि कार्यपालिका बैठकबाट फुकुवा गर्ने कुरो छ उहाँहरूको।
अब त्यस विषयमा त म जान्न। अनि ठिक छ, कार्यपालिकाबाट फुकुवा भएछ भने अब कार्यपालिकाभन्दा माथि नगरसभाभन्दा त अरू छैन होला, कार्यपालिका नै होला होइन। कार्यपालिकाले नै गरेको कुरा त मैले केही त्यसमा यसो र उसो भनिराख्नु उचित हुँदै हुँदैन। म त त्यहाँको सिर्फ एउटा चाहिँ नि कानुनी सल्लाहकार मात्रै हो, अरू केही पनि होइन होइन। अब चाहिँ नि कानुनसम्म ढङ्गबाट मैले होइन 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 होइन, मैले त्यो कुरा चाहिँ भन्नै पर्छ।
तपाईँसँग सल्लाह लिएरै त्यो मालपोत रोका गर्नुभएको थियो? लिनु भएन।
मैले करिबन करिबन धेरै कुराहरू अहिलेसम्म पनि एउटा हुन त अब के हो, हामीभन्दा अब कानुनको विद्यार्थी मात्रै हौँ हामी, उहाँहरू जनप्रतिनिधि भनेको त हरेक क्षेत्रलाई बुझेर जानेर आएका हुन्छन् होलान् र उहाँहरूले त्यो सायद कानुनको क्षेत्र पनि केही कुरा बुझेकै हुन्छन् होलान्। र अब अलिकति अहिलेसम्म पनि सोधिने बुझिने अथवा कानुनमा यो यस्तो के छ भनेर भन्ने नै अलिक कमै छ।
ए, नगर प्रमुखहरू कसैले पनि सोध्दैनन् फेरि।
प्राय प्राय अब परि नै सकेपछि प्रतिरक्षा गर्नु पर्यो होइन, परि नै सकेपछि प्रतिरक्षा गर्नु पर्यो, होइन भने अब कानुन विपरीतको सल्लाह दिनु पनि हामी त उचित हुँदैन।
जस्तो अहिले फुकुवा गर्ने कुरामा पनि तपाईँसँग सल्लाह छैन, पहिला रोका गर्दा पनि थिएन।
छैन छैन।
त्यो रोका गर्नु मालपोतै रोका गर्नु, उठाइरहेको मालपोत रोका गर्नु सही थियो कि गलत थियो सर?
त्यो त अब भोलि अहिले त्यसमा नबोलौँ, भोलि अब सीमाङ्कन रेखा चाँडै यो 2-3 महिनाभित्रमा 4 महिनाभित्रमा तपाईँ हाम्रो अगाडि छर्लङ्ग आउँदैछ होइन। अहिले त्यो गरेर कसैलाई तितो होला, कसैलाई पिरो होला, कसैलाई होला के होला होइन।
तपाईँलाई चाहिँ एउटा कुरा पनि रहेछ, हजुर चाहिँ तिलक राईको पालामा कर्मचारी हुनुभयो, त्यहाँको कानुनी सल्लाहकार हुनुभयो, कङ्ग्रेसबाट आयो, तर गुणगान चाहिँ बढी जय जयकार चाहिँ हर्क साम्पाङको गर्यो भन्दा रहेछन् कि तपाईँलाई।
हो हो, त्यस्तो होइन।
त्यो भित्र
म एउटा कुरो मेरो
त्यो साम्पाङ साम्पाङ भएर पनि हो कि त्यसो पनि भन्दा रहेछन्।
त्यो होइन होइन होइन, म कस्तो मान्छे हो भने मेरो नेचर, म आस्था विचारलाई अलिक पर राख्छु। म आफ्नो कार्यक्षेत्रमा रहँदाखेरि हेर्नुहोस्, कार्यक्षेत्रमा रहँदाखेरि म आफ्नो आस्था विचारलाई धेरै पर राख्छु। म मेरो यो आस्थाको विचारको मेरो नजिकको म भन्दिनँ। म हो नेपाली काङ्ग्रेसको मान्छे, 46 सालदेखि अहिलेसम्म विभिन्न नेतृत्व तहमा पनि बस्दै आएको मान्छे। म पटक पटक हर्क साम्पाङलाई पनि म नेपाली काङ्ग्रेसको मान्छे हो, तपाईँलाई काहीँ केही त्यस्तो शङ्का छ, चित्त बुझेन के छ कसो छ भने भन्नुहोस् मेयर साहब, त्यो बेला भन्थेँ म, हे जेकेजी ठिक छ काम गर्नुहोस् न। म काम गर्दाखेरि दृढतापूर्वक यस्तो मतलब मन ध्यान दिएर गर्नु मनपर्छ क्या मलाई, कति पनि कन्जुसाइ नगरिकन मेरो क्षमता, मेरो योग्यता, मेरो शक्तिले भेटिन्जेलसम्म त्यहाँनिर कन्जुसाइ नगरिकन गर्नु मनपर्छ मलाई, मेरो त्यो छ। र साथीहरूले कतिले, म त अब आज तपाईँलाई अलिकति कुरा खोलौँ, न मेयर हर्क साम्पाङलाई भोट दिएको हो मैले, न मैले जिताएको, म त अलरेडी त्यहाँ कानुनी सल्लाहकार थिएँ। उहाँले स्वतन्त्र चाहिँ मेयरले जितेर आइसकेपछि त मेरो त नैतिकताको हिसाबबाट मैले त्यहाँ बस्न हुँदैन कि भन्ने पनि मैले त सोचेको थिएँ। हेर्नुहोस्, र करिबन अब साँच्चै भन्दा राजीनामाको कागज पनि गोजीमा बोकेर हिँडेको थिएँ म। उहाँ पदस्थापन भएको भोलिपल्ट म राजीनामा बुझाउँछु भनेर, मेरो नैतिकताको कुरा हो भनेर। मैले उहाँलाई भोट दिएको पनि होइन, कसैलाई भोट मागेको दिएको पनि होइन उहाँको लागि मैले त। अब अनि यसो पार्टी अथवा कोही साथीहरूसँग, नजिकै साथीहरूसँग कुरा गरेँ, के गरौँ मेरो यस्तो यस्तो विचार छ, अलिकति अप्ठ्यारो पर्ला, अब आफ्नो चाहिँ नैतिकताको कुरा पनि हो भन्दाखेरि होइन होइन, अहिले तपाईँले आफ्नो ढङ्गले गर्दै गर्नुहोस्, निस्वार्थ ढङ्गले गर्दै गर्नुहोस्, के हुन्छ पछि अब हेर्दै जाउँ भनिसकेपछि 2-4 दिन हेरौँ त भन्दा भन्दै 2-4 दिन हेरौँ भन्दा भन्दै भन्दा भन्दै उहाँसँग मेरो कामले उहाँले मलाई मन पराउनु भयो। यो चाहिँ नि म यो काङ्ग्रेसको चाहिँ हो, तर यो चाहिँ नि त्यस्तो कुनै आस्था विचारको आधारमा भरमा यसले काम गर्दैन भन्ने विश्वास उहाँलाई सायद भयो होला र नै उहाँ चाहिँ नि उहाँले विश्वास गर्नुभयो, पछिसम्म गर्नुभयो र संस्थाले विश्वास गर्नु पनि पर्छ।
त्यही कुरालाई चाहिँ धेरैले चाहिँ त्यो कुरा भन्दा रहेछन्। जस्तो तपाईँहरूको ट्युनिङ चाहिँ असाध्यै मिल्यो नि त ल है दुईजनाको, अनि त्यो कसरी मिल्यो, त्यो रसायन चाहिँ के रहेछ भन्छन् कि।
मिलो मिलो
तपाईँलाई साँच्चै हर्क साम्पाङसँग काम गर्नु सजिलो भएको थियो
म सजिलो भएको थियो। उहाँ निस्वार्थ हुनुहुन्छ। म स्पष्ट आज यो हजुरको चाहिँ नि यो लोकप्रिय मिडिया मार्फत सबैलाई भन्छु, मैले उहाँलाई मन पराएको भनेको निस्वार्थ हो, एउटै मात्र कुरा। उहाँ अलिकति बढी बोल्नुहुन्छ होइन, अलिकति अरूको कुरालाई त्यति चाँडै चाहिँ नि भनौँ न यो पनि हो कि, यो पनि हो कि, यसलाई पनि विचार गर्नुपर्छ है भनेर भनिदिएदेखि, सोचिदिएदेखि अलिकति अझै राम्रो हुन्थ्यो कि भन्ने जस्तो मैले त एक दुईपल्ट भनेको पनि छु होइन।
तपाईँलाई? ग्रहण गर्नु,
तर उहाँको निस्वार्थपनलाई, उहाँ त्यो चाहिँ नि आर्थिक पाटोमा त उहाँ झन् क्लियर, मैले बुझेअनुसार एकदमै क्लियर।
तपाईँ
उहाँको सबैलाई उहाँ शिर ठाडो गरेर सबैसँग गफ गर्नु सक्ने उहाँको नैतिकता भनेको त्यही हो, बल नै त्यही हो,
आर्थिक रूपमा पारदर्शी हुनु।
पारदर्शी। र कोहीबाट दुई पैसा अथवा दुई चाहिँ अलिकति कमिसन ल्याउँ अथवा यसो गरौँ उसो गरौँ, त्यो त उहाँको छँदै छैन। मलाई मनपर्ने पनि त्यही हो, मनपर्ने पनि त्यही हो। र धरान त तपाईँ हाम्रो हो नि त, भोलि म त्यो कानुनी सल्लाहकार नहुँदा पनि धरानको नागरिकता त म हो नि त। धरान बिग्रेको त मलाई पनि मजा नलाग्ला नि त होइन। र त्यहाँको मसँग अहिले कानुनी सल्लाहकार एज अ कानुनी सल्लाहकारको रूपमा मात्रै होइन नि त, म त होइन, त्यहाँनिर एउटा मेरो रेस्पोन्सिबिलिटी त्योभन्दा भिन्न पनि होला नि त धरानको लागि होइन। र त्यहाँको विकृति विसङ्गतिलाई हेर्दाखेरि मलाई कहिलेकाहीँ अलिक नमजा पनि लाग्छ क्या। मैले 5-6 वर्षको जुन मेरो नगरपालिकाभित्रको अनुभवलाई मैले हेर्नु पर्दाखेरि, भन्नुपर्दाखेरि सुखद छैन
हर्क साम्पाङ आउँदाखेरि, निवर्तमान हर्क साम्पाङज्यू आउँदाखेरि चाहिँ त्यहाँ भएको तपाईँले देख्नु भएको समस्याहरू थियो नि, विकृति विसङ्गतिहरू थियो नि, त्यसमा के हल भएछ?
भएको।
जस्तो के के भएछ त्यहाँनिर?
यस्तो सबैभन्दा पहिलो कुरो चाहिँ जो गार्जेन, जो अभिभावक, जो अगुवा भन्छौँ हामी, उहाँ निस्वार्थ भइदियो भने आफू पछाडिका हरू पनि आफसे आफ निस्वार्थ हुनुपर्छ क्या, हुनुपर्छ। उहाँ आफू त्यो ढङ्गले चलिसकेपछि पछाडिकोहरू अलिकति सतर्क हुनै पर्थ्यो क्या। यसको मतलब कर्मचारी साथीहरू अलिकति सतर्क हुनै पर्थ्यो क्या हरेक क्षेत्रमा, आर्थिक मात्रै होइन, काम गर्ने क्षेत्रमा पनि होइन, टाइम टेबलको क्षेत्रमा पनि होइन, जवाबदेहिताको क्षेत्रमा पनि, हरेक क्षेत्रमा उहाँहरू अलिकति सोचेर अलिकति त्यसलाई चाहिँ महत्त्व दिएरै काम गर्थे। गर्न त अहिले पनि गरेका छन् साथीहरूले, गर्दैछन्, गर्छन् होइन। तर र पनि केही समय चाहिँ धरानमा अलिकति आशा थियो,
उहाँले आश चाहिँ जगाउनु भयो धरानमा होइन?
भयो हो, थियो। उहाँले के गर्नुभयो, कसो गर्नुभयो, अब चाहिँ के पार्क बनाउनु भयो, के पुल बनाउनु भयो, पानी ल्याउनु भयो, उहाँ ल्याउनु भयो, म त्यत्रो म त्यस विषयमा बोलिनँ। म अब त्यो भोगेको पनि छुइनँ, म एक दिन श्रमदानमा पनि गएको छुइनँ, एउटा ढुङ्गा पनि बोकेको छुइनँ, हेरेको पनि छुइनँ। पहिलो कुरो त म गएर त्यो सामाजिक सञ्जालमा हेर्नु बाहेक म त्यो हेरेको पनि छुइनँ। तर मान्छेले के भन्छ भने यो हर्क साम्पाङको भन्छ, भयो त म त्यहाँ मेरो लागि हुन्थ्यो भने त म व्यक्तिगत स्वार्थ लिन्थेँ भने त हर्क साम्पाङको अगाडि अगाडि म के हो कि भनेर कुद्थेँ होला नि त, काम नगरे पनि। म आजसम्म यत्रो वर्ष उहाँले श्रमदान गर्नुभयो, उहाँको नेतृत्वमा श्रमदाताहरू धेरै गए, म गइनँ। किनभने मलाई त्यो चाहिँ नि एक किसिमको त्यो मनमा जे छ बाहिर म त्यो गर्ने मान्छे हो होइन। मनमा एकातिर एउटा कुरा लुकाएर बाहिर चाहिँ देखाउटी म केही गर्न मन पर्दैन। र हर्क साम्पाङलाई मैले मेयर साहबलाई, ऊ बेलाको तत्कालीन निवर्तमान मेयर साहबलाई मैले मेरो क्षमताले भ्याएसम्म संस्थागत रूपमा उहाँको व्यक्तिगत मैले काहीँ केही उहाँलाई चाहिँ नि रूपमा सहयोग पुऱ्याएँ भन्दिनँ म, संस्थागत रूपमा मैले सहयोग पुर्याउने कोसिस गरेँ र अझै पनि अब गरिरहेको छु। अहिले चाहिँ नि व्यक्ति फेरियो, व्यक्तिको नाम फेरियो, तर चाहिँ नि अहिले काबा मेयर हुनुहुन्छ, उहाँको हकमा पनि मैले चाहिँ नि कति सक्छु त्यो त मैले म रहिन्जेलसम्म, त्यहाँ रहिन्जेलसम्म गर्नै पर्छ, त्यो मेरो कर्तव्य हो, दायित्व हो, म त्यो पुरा गर्छु।
एउटा प्रश्न छ, जस्तो तपाईँहरूले यो साबुन फ्याक्ट्रीको लागि, माया धरानी साबुन फ्याक्ट्रीको लागि मुद्दा लड्नुभयो, जित्नु पनि भयो होइन, अब माया धरानी बेसार पनि छ, तर त्यो चाहिँ स्थानीय ऐन अनुसार चाहिँ नगरपालिकाले खोल्न नपाउने, गणतन्त्र नेपालको पहिलो उद्योग फ्याक्ट्री भनेर एउटा सोसल मिडियामा त्यसको ट्रेन्ड पनि चलाइयो।
हो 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 हो।
यस्तो
आज त्यो चाहिँ व्यक्तिगत रूपमा कम्पनीको रूपमा छ माया धराने बेसार भन्छ, त्यो त धरान नगरको त होइन रहेछ होइन सर?
त्यो त्यस होइन, त्यो मैले अघि पनि हजुरलाई भने, मेरो अब मेरो कमजोरी या कसको कमजोरी त्यो बुझिनँ।
तपाईँहरूले सल्लाह कसरी दिनुभयो भन्ने कुरा आयो क्या यो।
पहिला सुरु गर्दाखेरि आजसम्म कुनै पनि व्यक्ति, संस्था अथवा कसैले पनि मेरो उपमेयर कसैले पनि यसमा कसरी जाउँ भनेर सोधेका छैनन्। मैले त्यो भने नि, परिसकेपछि प्रतिरक्षा गर्ने मा हुन्छु,
ए भनेपछि त्यो माया धराने बेसार अथवा माया धराने साबुन उद्योग खोलौँ भनेर तपाईँलाई कानुनी रूपमा सल्लाह मागिएन त्यतिखेर, हर्कजीले पनि माग्नु भएन।
त्यो मलाई केही छैन, केही छैन, केही छैन, केही छैन, केही छैन, केही छैन, छैन, छैन। अब खोल्ने भने उहाँहरूले गरेछन्, गर्नुभयो, तर त्यहाँ मुद्दा लाग्यो, वनले मुद्दा लाग्यो। तर त्यो वनको मुद्दा, वनले लगाएको मुद्दामा मुद्दा जितियो। त्यहाँ मलाई सबैभन्दा ठुलो गौरव लागेको आजसम्म मेरो जिन्दगीमा होला सर्दु जलाधार र त्यही मुद्दा चाहिँ मलाई प्राउड फिल आफूलाई लाग्छ कि त्यो वास्तवमा भन्ने हो भने आत्मा ढाँटेर बोलियो त्यो बेला, त्यो वनको हो त्यो जग्गा। तर दुनियाँ हामीले के पो देखायौँ, नजिर पो देखायौँ, के पो देखायौँ होइन, उहिलेदेखिको भोगको कुरा देखायौँ।
ए वनकै जग्गा हो भने चाहिँ सर त्यो
नदी उकास जग्गा हो वनको, हुनुपर्ने थियो होइन, हो हुनुपर्ने थियो होइन।
नदी उकास भनेपछि वनकै हुन्छ होइन?
हिजो नदी बहेको हो त्यहाँ, तर धेरै बल गरियो होइन, धेरै बल गरेर यसमा काठमाडौँबाट मित्र अधिवक्ता स्वागत नेपालीजी पनि आउनुभयो होइन, मलाई नै खोज्दै आउनुभयो।
देखाउनु भयो, डकुमेन्टहरू देखाउनु स्वागत नेपाल,
उहाँ र म एक दिन दिनैभरि घुम्यौँ त्यहाँ। मैले उहाँलाई सबै कुरा देखाएँ होइन, यो यस्तो हो, यो यस्तो यस्तो हो सो भनेर। अनि चाहिँ बहस गऱ्यौँ हामी, तिन चारजनाले बहस गऱ्यौँ, त्यो मुद्दा जितियो। साह्रै प्राउड फिल भयो मलाई होइन। अब त्यो मुद्दा जित्दाखेरि पहिलोपटक फोनै मैले मेयर साहबलाई गरेँ क्या, उहाँको चासोको विषय पनि थियो। अनि मेयर साहब यस्तो यस्तो मुद्दा जितियो, उहाँले पनि अब त्यसमा होइन, उहाँलाई त झन् अब त्यो अलिकति होइन, अब चाहिँ नि त्यसै के भयो होला मनमा होइन, रमाइलो अलिकति चाहिँ भयो होला। अनि भेट भएपछि रमाइलो लाग्यो त्यो। तर अब बेसार फ्याक्ट्रीको बारेमा मलाई त्यत्रो छैन, म जानकार छुइनँ। कसैले कसलाई चलाइरहेछन्, कसरी चलाइरहेछन्, नगरले चलाएको छ कि अब चाहिँ नि व्यक्तिले, समूहले, संस्थाले कुनै कसले चलाएछन्, के कसरी चलाएका छन्, कुन प्रक्रियाबाट चलाएका छन्, त्यो मलाई थाहा छैन र त्यत्रो चासो दिएर पनि हिँड्दिनँ म, मागेको छैन आजसम्म।
तपाईँलाई सल्लाह पनि मागिएन सर। जस्तो साबुन फ्याक्ट्री पनि त स्थानीय ऐन अन्तर्गत त खोल्न मिल्दैन नि होइन सर, नगरपालिकाले चाहिँ?
नगरपालिकाले खोल्दाखेरि विभिन्न आइइई, इआइए के के भन्छ होइन, त्यो चाहिँ वातावरणीय प्रभावका कुराहरू यिनीहरू पुरा गरेर त खोल्न मिल्छ हेर्नुहोस् है। तर त्यहाँ चाहिँ वातावरणीय प्रभावले नै त्यो मापदण्डभित्र पर्दैन,
ए
त्यो त त्यो खोल्न मिल्दैन
मुद्दा त जित्नुभयो, गर्व गर्नुभयो, तर फ्याक्ट्री चाहिँ नचल्ने हो।
हो वास्तव होइन। चलेन
भवन पनि छ, मेसिन पनि छ होइन,
चलेन, खोइ अब भोलि चलाउँछन् चलाउँदैन त्यो त अब होइन, भोलिको कुरा हो। चलाउँदा कसरी चल्ने, के गरेर चल्ने, अब म त त्यहाँ पनि पसेको छुइनँ,
हेर्नु पनि भएको छैन।
अहिले पछाडि हेरेको छुइनँ। पहिला त अब त्यो मुद्दाको बेलामा त मैले स्वागत नेपालजीलाई मैले लगेर घुमाएको होइन, सबै त्यसको चार किल्ला सबै मैले देखाएको, सबै कुरा त्यहाँको इतिहास हिस्ट्री मलाई धेरै कुरा थाहा थियो।
एक थरीकोले चाहिँ स्थानीय ऐन अन्तर्गत चाहिँ नगरले चाहिँ उद्योगै खोल्न मिल्दैन भन्छन्, त्यो चाहिँ होइन हो सर?
त्यो त होइन, सरकारले त खोल्न मिल्छ त्यो त, तर मापदण्ड चाहिँ पुरा गर्नु पऱ्यो नि त हरेकको। अब चाहिँ नि कार्यविधि छ, कार्यविधि बनाउनु पऱ्यो, कसरी चलाउने भने कार्यविधि भिन्न छ कुनै पनि। हाम्रो अहिले करिबन करिबन धरानमा अलिकति कानुनमा पछाडि छ
ए भनेपछि नयाँ ऐनहरू पास गर्नु पर्यो।
पऱ्यो, नगरले गर्न सक्छ, नगरपालिकाले गर्न सक्छ भनेको छैन, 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 छैन।
ए ऐन बनेकै छैन, उद्योग खोल्ने भनेको ऐनै छैन। त्यो चाहिँ हर्क साम्पाङज्यूले पनि त्यतिखेर ऐन बनाएको थियो भने चाहिँ सहज हुन्थ्यो रहेछ।
हुन्थ्यो, धेरै सहज हुन्थ्यो होइन, सहज हुन्थ्यो। अब यो
अहिलेको सरकारले पनि यो माया धराने बेसार र तपाईँको यो साबुन फ्याक्ट्रीलाई चाहिँ ऐन बनाएर पास गरेर चाहिँ नगरको मातहतमा ल्याउन मिल्छ
भूगोलले त्यो वातावरणीय प्रभाव मूल्याङ्कनले सायद नदेला,
साबुन फ्याक्ट्रीलाई चाहिँ, बेसारलाई
नदेला। बेसारलाई पनि हेर्नुपर्छ, बेसारको पनि खोला भित्रै जस्तो लाग्छ मलाई,
ओ खोलामै छ अब।
होइन। वातावरणीय प्रभाव मूल्याङ्कन भन्छ, त्यसले सायदै रोक्ला। मापदण्ड त पुरा गर्नै पर्छ होइन, मापदण्ड विपरीत गरेपछि त गैर कानुनी भइगयो। मापदण्ड पुरा गर्ने कुरामा चाहिँ समस्या होला।
अब यो कुरामा त अब
यहाँ धरानमा चाहिँ, अब धरानमा होइन विश्वमा भनौँ न, संसारभरि चाहिँ धरानमा चाहिँ साबुन फ्याक्ट्री पनि छ, माया धराने बेसार पनि छ, उद्योग पनि छ भनेर बहुत चर्चा हुन्छ। तर यथार्थ चाहिँ यस्तो रहेछ है सर?
छ र चर्चा हुन्छ, थियो पनि छ पनि होइन। के अरे बेसार उद्योग, बेसार त अब अहिले पनि सायदै विभिन्न पसलहरूमा खोज्यो भने पाइएला पनि होइन। माया धराने बेसारहरू अब साबुनहरू पनि हुँदै थियो पनि, तर अब के कसरी हुँदैछ त्यो चाहिँ मैले अहिले चाहिँ भन्न सकिनँ त्यस विषयमा चाहिँ।
त्यो त 8जनाको नाममा रहेछ माया धराने बेसार चाहिँ। अब मुनाफा चाहिँ अब हामी बिस्तारै बाँड्छौँ भन्नुहुन्छ, व्यक्तिको नाममा रहेछ कि त्यो बेसार चाहिँ।
त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो। मैले त पटक पटक भने पनि छु साथीहरूलाई होइन, तर उहाँहरूले पनि अब एक किसिमले अब हामी यस्तो पनि छौँ नि त, हामी अब धेरै किसिमका मान्छे हुन्छौँ। अब हामी आफैमा पनि मानवीय कमजोरी नै हो, लोभी पापी हुन्छौँ होइन। र काहीँ दुई पैसाको कमाइ हुन्छ भने अलिकति हुन्छ आफूलाई केही अथवा केही फाइदा हुन्छ भने हरेक दृष्टिकोणबाट अलिकति आफूलाई फाइदा हुन्छ भने हामी त्यसलाई चाहिँ भर्सक एचिभ आफ्नो चाहिँ लिनको लागि प्राप्त गर्नको लागि हामी अगाडि बढ्छौँ, दिनको लागि भन्दा लिनको लागि हामी अगाडि बढ्छौँ है। त्यो पनि हो कि भन्ने मलाई लाग्छ होइन। त्यहाँ निस्वार्थ हुँदाहुँदै पनि साथीहरू धेरै हुँदाहुँदै पनि अलिकति गाह्रै छ होइन। हाम्रो मेयर साहबले, निवर्तमान मेयर साहबले हुन त अब कानुन बनाउने ठाउँमा पुग्नु भएको छ, कानुनहरू बनाउनु होला, तर भइरहेको हिजोको कानुनलाई मानेर राम्ररी उहाँले मानेर जानुभएको भए यहाँ पनि राम्रै हुन्थ्यो भन्छु म होइन। अब यो पारुहाङ सुम्निमाको कुरा पनि होइन, अब अहिले हुन त बोल्नु कति मिल्छ अब सार्वजनिकमा यो त्यसको चाहिँ नि त्यो विधानै मैले लेखिदिएको होइन। त्यो मलाई यति भएर लेखेँ मैले त्यो भनेको, अब त्यो कुरा चाहिँ मान्नु भयो फेरि उहाँले त्यत्तिकै गर्न खोजिराख्नु भएको थियो त्यो होइन, त्यति गर्न खोजिराख्नु भएको थियो, त्यति गर्न खोज्नु भएको थियो।
बेसार फ्याक्ट्री जस्तै त्यत्तिकै गर्नु।
मैले अनि मेयर साहब यो त हुँदैन, यसो यसो गर्नुपर्छ, विधान दर्ता गर्नुपर्छ, संस्था दर्ता गर्नुपर्छ, विधान बनाउनुपर्छ, संस्था गरेर संस्थागत रूपमा गयो भने भोलि सजिलो हुन्छ, यो हुँदैन। यसरी भनिसकेपछि त्यसो बनाउनु तपाईँले भनेर भन्नुभयो। 2-3 दिनभित्रमा होला सायद मैले लेखिसकेको थियो। यति एकदमै चाहिँ कठिन भयो मलाई होइन, त्यो विधान तयार गर्दै अब मैले होइन। अब यति मात्रै कति त यस्तो पनि हुँदो रहेछ। अब ती उहाँको जुन चाँडो रिएक्सन गर्ने र सामाजिक सञ्जालमा बढीभन्दा बढी उहाँ देखिनुको कारण पनि होला सायद उहाँ यहाँसम्म आउनु। अब हामी जस्तै हो भने त खोइ त हामी जस्ताको तस्तै छौँ होइन, अनि केही त त्यो नत्र भने उहाँभन्दा उमेरमा पनि अलिकति अगाडि नै जन्म्यौँ र पनि हामी जस्ताको तस्तै छौँ, जहाँ छौँ त्यहीँ छौँ। तर उहाँ चाहिँ नि हामी त्यो के हो भने होइन यसलाई ठिकै छ, यसलाई सहजै स्वीकारेर जानुपर्छ भन्ने हाम्रो त्यो चाहिँ नि हाम्रो त्यो व्यवहारले पनि होला। र उहाँले अब अहिले विभिन्न चाहिँ नि मुद्दाहरूमा अदालतमा पनि श्रीमानहरूसँग कुरा हुन्छ, उहाँको बारेमा चासो दिनुहुन्छ श्रीमानहरूले। अब धेरै श्रीमानहरू त पहिला उहाँ यहाँ हुनुहुँदाखेरि मलाई धरान जाने मन छ भनेर पनि धेरैले भन्नुहुन्थ्यो होइन, तर समय मौका पाइएन। उहाँहरूसँग मैले ल्याउने पनि विचार गरेको थिएँ, समय मौका पाइएन, ल्याउन सकिनँ। आइन् एक दुईजना, एकजना श्रीमान त आउनु पनि भयो हेर्नुभयो, तर मुद्दा मात्रै परेको एकैचोटि दिनमा 5-7वटासम्म मुद्दा पर्ने, अहिले मुद्दा छैन ऊ बेला। त्यो भइसकेपछि त श्रीमानहरू नै पनि एक किसिमले के चाहिँ हो त यो भन्ने उहाँहरूलाई पनि हुँदो रहेछ क्या। यसरी अब एउटै मात्रै विपक्षी छ, मुद्दा हाल्ने धेरै छन्, अब एउटा मात्रै विपक्षी भएको 3टा 4टा 5वटा 7वटासम्म मुद्दा चाहिँ नि दिनमा प्रत्युत्तर लेखी जवाब फर्काउनु पर्छ।
धरान नगरलाई एकै दिनमा 5 देखि 7वटासम्म मुद्दा पऱ्यो है हर्क साम्पाङको पालोमा।
थियो थियो
त्यही भएर मलाई मुद्दै मुद्दा पऱ्यो भन्नुहुन्थ्यो, त्यो सत्य रहेछ।
थियो थियो स्वाभाविक हो, थियो।
तपाईँ अब धरान नगरको कानुनी सल्लाहकार पनि हुनुभयो होइन, तिलक राई हुँदै हर्क साम्पाङसम्म आइपुग्दाखेरि तपाईँले सुझाव दिनु पऱ्यो भने त्यस्तो केही छ उहाँलाई?
हजुर, हो हो। उहाँलाई अब यो सामाजिक सञ्जाल मैत्री हुने कुरामा त यो अलिक कम गर्नुहोस् भन्न चाहिँ मैले सकिनँ। यो सामाजिक सञ्जालकै कारणले उहाँ यहाँसम्म पुग्नु भएकै हो, यो सबैले जसले जेसुकै भने पनि।
उदाउनु भयो।
तर सुरुमा चाहिँ मैले जानेर होस् या नजानेर होस्, मैले सुरुमा चाहिँ भनेको थिएँ, मेयर साहब अब हजुरको अभिष्ट एउटा उद्देश्य थियो, त्यो उद्देश्य पुरा भइसक्यो, हजुर यो स्थानसम्म आइसक्नु, अलिकति अब संयम हुनेतिर लाग्नुभयो भने र यो चाहिँ सामाजिक सञ्जालमा आफ्नो चाहिँ धारणाहरू राख्ने कुरा अलिकति कम र अलिकति ढिलो अलिकति सोचेर गरिदिनु हो भने हजुरलाई राम्रो हुन्छ होला भन्दा जेकेजी मेरो चाहिँ नि साथी नै यो मेरो सबै कुरा यो भएन भने म हुँदैन भनेर ऊ बेला भन्नुहुन्थ्यो। अनि अलिक गल्ती हो कम होला यो भने जस्तो मलाई लाग्थ्यो, तर होइन रहेछ। त्यो उहाँले जुन गर्दै आउनुभयो त्यसैको कारण हो यहाँसम्म आउने। र उहाँले अब सामाजिक सञ्जाल मैत्री हुँदै गर्दा पनि अब अहिले लगाएको अहिले चाहिँ माननीय भइसकेपछि उहाँले धेरै स्ट्याटसहरू कम गर्नुभएको छ मैले मेरो अनुभवमा, र उहाँले लगाउनु भएको स्ट्याटसहरूमा सान्दर्भिक नै लागिरहेछ र यही ढङ्गले उहाँले गरिदिए हामी पनि खुसी हुन्थ्यौँ। किनभने एक त धराने, त्यसमाथि अब सँगै 3-4 वर्ष सँगै काम गरियो, अलिकति कता कता असफल भएको भन्दा सफल भएको नै हेर्न चाहिँदो रहेछ, हेर्ने मन छ उहाँको होइन। त्यो भएको कारणले अलिकति संयम भएर उहाँ अगाडि बढिदिनु भयो भने हामीलाई पनि हिजोको हामी सँगै काम गरेको मेयर साहब हो, मेयर साहब हुँदाखेरि हामी यसरी काम गर्थ्यौँ भन्ने त्यो बेला घमण्ड अलिकति हुन्छ कि जस्तो मलाई चाहिँ महसुस हुन्छ।
अब तपाईँलाई बोल्न मिल्छ मिल्दैन यो विषयमा, यसपालि सांसदमा चाहिँ सुनसरी एकबाट निवर्तमान मेयर हर्क साम्पाङले जित्नुहुन्छ जस्तो तपाईँलाई लागेको थियो कि थिएन सर?
थियो
त्यसको आधारहरू चाहिँ के देख्नु भएको छ सर?
होइन, यस्तो अब हामी पार्टीकाहरूले चाहिँ कार्यकर्ताको टाउको मात्रै गन्यौँ, म जतिको कार्यकर्ता कहीँ चलेनन्, ऊ हाम्रो छँदैछ नि, ऊ कहाँ गएर, ऊ हेर त उहाँ जेकेलाई फल्नालाई हेर, ऊ हेर त ऊ फल्नालाई हेर, हामी एकै ठाउँ हुन्थ्यौँ। अनि कार्यकर्ता नघटेको देख्दाखेरि हाम्रो भोटर्स घटेन होला भन्ने गलत आङ्कलन। अब तर भोटर्स जति भित्रभित्र घर घरमा प्रत्येक घरमा, मेरै घरमा पनि मैले भनौँ न अब चाहिँ नि कसैलाई केही भन्न नसकेको अवस्था यसपटक। मैले यसपटक साँच्चै भन्ने भने कसैलाई पनि कोही सर साथीभाइ शुभेच्छुक अथवा चाहिँ नि अलिकति आफूले भनेको मान्नेहरूले पनि दाइ के गरौँ कसो गरौँ अथवा फल्ना के गरौँ भन्दाखेरि यसपटक चाहिँ साह्रै छाडा हिसाबले है, साह्रै खुसीले है, तपाईँलाई जेमा मन लाग्छ त्यहाँ गर्नुहोस् है भनेर भन्दै हिँडेको मान्छे। म पनि केमा के गरेँ अब त्यो आफैले आफैलाई मात्रै थाहा छ होइन। त्यो भएको कारणले अहिले त उहाँले अनुमान थियो त्यो सिधै जित्ने काम गराइ त्यस्तै काम गर्नुभएको थियो होइन। अब विशेष गरी अब मान्छेले उहाँको निस्वार्थीपनलाई नै मन पराएका थिए, उहाँको छुच्चो बोली थियो, खरो बोली थियो।
पहिले तपाईँ धरानको कानुनी सल्लाहकार हुँदै गर्दाखेरि सर यो कानुन व्यवसायहरू हुन्छ नि पार्टीको, त्यसको चाहिँ केमा हुनुहुन्छ कङ्ग्रेसको?
हो पार्टीको भन्दा पनि पार्टीको म डिएलएको जिल्ला उपाध्यक्ष थिएँ, अहिले त भर्खरै मात्रै हाम्रो विघटन भयो होइन। डिएलएको जिल्ला उपाध्यक्ष थिएँ, अहिले त म साधारण सदस्य केही पनि छुइनँ त्यस्तो।
कङ्ग्रेस कहिलेकाहीँ छोडौँ जस्तो लाग्छ कि लाग्दैन सर?
मलाई लाग्दैन त्यो त। कङ्ग्रेस चाहिँ किन छोडौँ जस्तो लाग्दैन भने नवीनजी, मेरो त कङ्ग्रेसमा त रगत पनि छ कि। अब ऊ बेला म 46 सालसम्म म पढाइमा साह्रै तेजिलो विद्यार्थी थिएँ। जब 46 सालमा बहुदल आउँदाखेरि त्यो बेला हामी गाउँमा, म त गाउँमा जन्मेको मान्छे, 10सम्म गाउँमै पढेको मान्छे। 46 सालदेखि म मावि इकाइ समितिको नेप्लिसङ्घको अध्यक्ष सम्हालेर आएँ म। अनि महेन्द्र कलेज आइसकेपछि महेन्द्र कलेजमा पनि म क्याम्पस इकाइ समितिको अध्यक्ष नै भएर आएँ होइन। त ऊ बेला त के थियो भने काङ्ग्रेस र वाममोर्चा भन्थ्यो त्यो बेला। वाममोर्चा त एक आपसमा देखाभेटै हुन नहुने, जसले सक्छ उसले गोद्नुपर्ने, खेद्नुपर्ने, काट्नुपर्ने होइन, त्यो प्रचलन थियो। त्यो वातावरणबाट म आएको हो।
र अहिले पछि हामी बुझ्दै जाँदाखेरि त्यो गलत गरेछौँ भन्ने त लाग्छ, तर त्यो बेला हामीलाई त्यही सही लाग्थ्यो, त्यही सही लाग्थ्यो। हामी नेवी सङ्घमा थियौँ, नेवी सङ्घको त म त लिडरै नेतृत्व उसमै थिएँ। अनि नेवी सङ्घले वाम मोर्चाका साथीहरू अखिलहरूलाई भेट्ने बित्तिकै खेद्नु पर्थ्यो कि। अब नेवी सङ्घ कमजोर छ भने नेवी सङ्घलाई उहाँहरूले खेद्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो, काट्नुहुन्थ्यो होइन। अब धेरै कुरा भएको छन्, घटनाहरू धेरै छन्, अब त्यसलाई के भन्नु। त्यो भएको कारणले पनि म काङ्ग्रेस सायदै सामान्य यही परिस्थितिमा चाहिँ म छोड्न सक्छु लाग्दैन मलाई। यही परिस्थिति भोलि अब के हुन्छ, भोलिको परिस्थिति बोल्न म सक्दिनँ, तर यही परिस्थितिमा चाहिँ म काङ्ग्रेस छोड्न सक्दिनँ।
हजुर, तपाईँ सर अधिवक्ता मात्रै हो कि वरिष्ठ अधिवक्ता पनि हो?
अधिवक्ता मात्रै हो, मात्रै हो,
अधिवक्ता र धरान उपमहानगरको अहिले पनि कानुनी सल्लाहकार हुनुहुन्छ।
कानुनी सल्लाहकार।
सर फेरि कुराकानी गरौँला, आजको लागि समय र संवादको लागि धन्यवाद।
धन्यवाद हजुर।
Thank you.
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हस्।